बोलिए श्री स्वस्थानी माता की जय। सुरु भयो स्वस्थानी कथा पर्छु शरण, विघ्नहर्ता गणेशजी रक्षा गर्न। सुरु भयो स्वस्थानी कथा पर्छु शरण, विघ्नहर्ता गणेशजी रक्षा गर्न। बोले श्री गणेश भगवानको जय, समस्त श्रोतावृन्दहरूको जय। समादरणीय वन्दनीय भक्तजनहरू, भगवती स्वस्थानीको महिमाले परिपूर्ण भएको यो माघ महात्म्य श्री स्वस्थानी व्रतकथा आजको यो पावन दिनबाट आरम्भ भएको छ। पौष पूर्णिमाका दिनबाट माघ पूर्णिमाका दिनसम्म यो 31 अध्यायद्वारा परिभूषित भएको यो दिव्य व्रतकथा हामी आजका दिनबाट प्रति अध्याय गर्दै श्रवण गर्नेछौँ। आजको यो प्रथम अध्यायको सत्रमा रहेर हामीले भगवती आमाका महिमाले परिपूर्ण भएको यो दिव्य स्वस्थानी कथा श्रवण गर्नेछौँ। हामी व्रत गर्न सक्यौँ, उपासना गर्न सक्यौँ र श्रद्धा र भक्तिले युक्त भएर भगवती आमा स्वस्थानीको यो दिव्य महिमाले परिपूर्ण भएको कथा सुन्न सक्यौँ भने असाध्यै राम्रो। तर विविध परिस्थितिका कारणले वा हामी विगतमा लिएर परिपूर्ण गरिसकेका छौँ, अब कथा मात्र सुन्न चाहन्छौँ भने पनि हामी श्रद्धापूर्वक जे जति सकिन्छ जतन शक्ति उतन भक्ति गरेर एक महिना पर्यन्त प्रतिदिन यी कथाहरूलाई हजुरहरूले क्रम रूपले श्रवण गर्नुहुन्छ भने भगवान साम्ब सदाशिवजी आमा स्वस्थानीका कृपाले तपाईँका समस्त मनोकामनाहरू परिपूर्ण भएर जानेछन्। आउनुहोस्, हाम्रो जिज्ञासा परिवार मार्फत आजका दिनबाट क्रम रूपले हजुरहरूलाई यो दिव्य कथा म धर्मराज अर्याल भगवती आमाको भक्तले तपाईहरूलाई श्रवण गराउने नै छु। आउनुहोस्, सर्वप्रथम हामी हात जोडेर मङ्गलाचरण गरौँ। ओम श्रीमन्महा गणाधिपतये नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्रीमन्महागणाधिपतये नमः। ओम श्री सरस्वती देव्यै नमः। ओम श्री स्वस्थानी परमेश्वरे नमः। श्री साम्ब सदाशिवाय नमः। ओम श्री गुरु चरण कमलेभ्यो नमो नमः। अथ प्रथमो अध्याय। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपस्या गरिरहनु भएको थियो। एक दिन मयूरमा चढेर भगवान साम्ब सदाशिवजीका जो ज्येष्ठ पुत्र भनेर जानिनुहुन्छ यस्ता स्कन्द कुमार उहाँका आश्रममा त्यही पाल्नुभयो। अगस्त्य मुनिले देखेर अत्यन्त स्वागत सत्कार र सम्मानका साथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र बाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो, यसको विषयमा जान्ने इच्छा भयो। म उप कृपा गरी आज्ञा भए।
आफूलाई म धन्य सम्झने थिएँ। अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुनि, हजुर एकचित्त भई सुन्नुहोस्, म हजुरलाई सृष्टिको क्रम सुनाउँदछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुन साथ त्यही इच्छाले प्रेरित भएर समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वश पार्न अत्यन्त कठिन छ। तिनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ, त्योभन्दा पर शान्ति पद छ र त्योभन्दा पनि पर शान्त्यातीत पद छ। विद्या पदभन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पद भन्ने गर्दछन्। यो संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। हे अगस्त्य मुनि, संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ र एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यातीत शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन्। माया भन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेद शास्त्रले पनि स्वीकार गरेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले, सबैले वेद नजान्ने हुनाले सबैलाई तुरन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न चाहिँ देखिने हुँदा अनेकौं कल्पहरूमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। ब्रह्मा, विष्णु, शिव एक हुन्। यिनमा सानो र ठुलो भन्ने भेद छैन। सानो ठुलो मान्नु हुँदैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने भगवान विष्णु, संहार गर्ने भगवान रुद्र हुन्। विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन, यति भनेर भन्न सकिँदैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि उनको पनि यस संसारबाट विदा हुनुपर्दछ, उनको पनि विनाश हुन्छ। ब्रह्माजीको प्रलय अर्थात् नाश भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही पनि रहँदैनन्। अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारको हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ, उनको पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो भन्दछन्, जसलाई ब्रह्मलोक भनेर हामीले भन्ने गर्दछौँ। ब्रह्माजीको बिहान हुँदा ब्रह्माजीले यो जगतको सृष्टि गर्नुहुन्छ। उहाँको एक बिहानमा सत्य, त्रेता, द्वापर, कली यी चारवटा युगहरू बराबर एक भयो। त्यसै गरी यी चारवटा युगहरू 72 पटक बित्दाखेरि ब्रह्माजीको बल्ल एक दिन हुने गर्दछ र रातको समयमा त्यति नै समय संसारमा प्रलय हुने गर्दछ। रात परेपछि ब्रह्माजीले प्रलय गर्नुहुन्छ। यही क्रमले ब्रह्माजीको जब 100 वर्ष पुग्दछ तब महाप्रलय हुने गर्दछ, जसलाई हामी महाप्रलय भन्दछौँ। यसरी महाप्रलय भइसकेपछि सारा संसार भगवानमा गएर लिनुहुन्छ। त्यसपछि भगवानले नै पहिले जस्तै रजोगुणले युक्त ब्रह्म उत्पन्न गराई अहंकार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड भएको हो। हेर्नुहोस् त, ब्रह्म प्लस अण्ड ब्रह्माण्ड, यसरी शब्द निर्माण भएको छ। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। यसरी प्रकृति र पुरुषको निर्माण भएको हेर्नुहोस्, यस्तो छ कथा। यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा हुनुभयो। पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु पनि हुनुभयो र संहार गर्ने महारुद्र पनि हुनुभयो। यिनीहरूले यो सृष्टिको काम निर्बाध रूपमा गर्ने गर्नुहुन्छ। जसको इच्छाले यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण, गुणातीत, चतुर्व्यूह, अनादि, अजन्मा, हिरण्यगर्भ, प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित रहेका छन्। एउटा बिन्दुमा रहेर यो संसार घुमेको छ भन्छन्। हाम्रो शास्त्रले सुमेरु पर्वतलाई त्यो मध्य बिन्दु भनेको छ, जसको आधारमा सारा अक्ष र कक्षमा ब्रह्माण्ड घुमिराखेको छ। हेर्नुहोस् त, कस्तो विज्ञान सम्मत हाम्रा शास्त्रमा कुराहरू बताइएका छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्रै हो। भगवानको यो मायाद्वारा सिर्जना गरिएको एउटा नाटक जस्तै हो। यसलाई हामीले यसरी बुझ्नु पर्दछ। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। एउटा मात्र होइन, अनन्त अनन्त कति हो कति धेरै ब्रह्माण्ड छन्। यस्ता सूर्य, ब्रह्मा, विष्णु, महेश्वर प्रत्येक ब्रह्माण्डमा फरक फरक उनै परमात्माले बनाउनु भएको छ। उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न छन्। जस्तै सपनामा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुन साथ के हुन्छ त भन्दाखेरि सपनामा दुःख पाइराखेको व्यक्ति जागा हुँदा बिस्तारामा हुन्छ। त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि सपना जस्तै हो। हामीले निकै दुःख पाए भन्छौँ, जब यो शरीर छोड्छ हामी सपनाबाट जागे झैँ फेरि आफ्नो वास्तविक स्वरूपमा हामी फर्किन्छौँ। त्यसै कारणले गर्दा ज्ञानीहरू, सन्त महात्माहरू यसलाई अनित्य र झुठा भनेर बताएका छन्। सुख दुःख त मनले मात्र अनुभव गर्दछ, त्यसको भागी मात्र मन हो। त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा राम्रोसँग बुझ्नु पर्दछ। ए मुनि, हजुरले एकाग्र मनले तपस्या गर्नुहोस्, अवश्य सिद्धि प्राप्ति हुनेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाएँ। अब दोस्रो अध्यायमा पद्मकल्पको मैले हजुरका समक्षमा वर्णन गर्नेछु, ध्यानपूर्वक सुन्नुहोला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सृष्टिक्रम वर्णनं नाम प्रथमो अध्यायः। अब हामी सबैले पुष्पाञ्जली लियौँ। हात जोड्नुहोला, फुल छ भने हातमा फुल लिनुहोला। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः।
या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। स्वस्थानी भगवती माता की जय। समस्त श्रोतावृन्दहरूको जय। भोलिका दिनमा हामी दोस्रो अध्याय लिएर उपस्थित हुने नै छौँ। सबैलाई भगवती आमा स्वस्थानीको अनन्याति अनन्य कृपाको प्राप्ति होस्। सबैका शुभ मनोकामनाहरू परिपूर्ण हुन्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः।